इटहरी FM 92.5।
जस्तो इटहरी उपमहानगरपालिकाले लकडाउन भएको केही दिनमै राहत सङ्कलन गरी विपन्न वर्गका जो दैनिक काम गरी खाने वर्गहरू हुनुहुन्थ्यो उहाँहरूलाई पहिलो चरणको राहत वितरण गरिसकेको छ। यो काम भइसकेको छ। अब यो दोस्रो चरणका लागि चाहिँ राहत वितरणको अवस्था के भइरहेको छ, कहिलेदेखि सुरु होला? पहिलो चरणमा राहत लिइसकेका मान्छेहरूले केही समय त आफ्नो रोजीरोटी चलाउनु भयो त्यसैका आधारमा। अब दोस्रो चरणको राहतको विषयमा चाहिँ इटहरी उपमहानगरपालिकाले कसरी तयारी गर्दैछ?
पहिलो चरणको राहत वितरण गऱ्यौँ हामीले। केही राहतहरू खाद्यान्न चाहिँ हामीलाई प्राप्त भयो, केही हामीले आफैले किनेर, अब धेरै त किनेर राहत वितरण गरियो। र त्यो पहिलो चरणमा वितरण गरेको राहतको भुक्तानी गर्ने कुरा र दोस्रो चरणका लागि राहत वितरण गर्नका लागि थप्ने नामावली अपडेट गर्ने कुरामा हाम्रो वडा कार्यालयहरूले लाग्नु पर्यो। यो बिचको समयमा उहाँहरूले यो दुइटै काम गर्नुभयो। भुक्तानी केही वार्डहरूले गरिसक्नुभयो, केही वार्डहरूको, एकाध वार्डहरूको, अब थोरै वार्डहरूको बाँकी होला। आज शनिबार भयो, भोलिसम्ममा लगभग भुक्तानी सबै वार्डको सकिएला कि भन्ने लाग्छ मलाई। मैले डिटेल्स चाहिँ कतिवटा वार्डको बाँकी छ बुझेको छैन, तर वार्ड भुक्तानी हुँदैछ। अब यो पहिलो चरणको राहत वितरण गरिसकेपछि एउटा सङ्घीय सरकारले हामीलाई एउटा निर्देशिका पठायो, एउटा मापदण्ड बनाएर राहत चाहिँ वितरण गर्ने र कस्ता खालका परिवारलाई राहत वितरण गर्ने भन्ने कुरा तोकेरै पठायो। त्यो पठाइसकेपछि त्यो पहिलो चरणमा त्यो चिज थिएन। हामीले 10,000 घरधुरी परिवारलाई वितरण गर्नु होला भनेर गर्नु पर्ला भन्ने अनुमान गरेर सङ्कलन गर्न लगायौँ। भरे 17,500को लिस्ट आयो। 17,500लाई नै वितरण गरौँ न त भनेर जाँदा 20,000 करिब चाहिँ पुग्यो, 19,500 कति छ त्यो पुग्यो। अब त्यतिलाई वितरण गरियो। त्यो वितरण लगभग सकिन लाग्दाखेरि सङ्घीय सरकारले मापदण्ड बनाएर वितरण गर भनेर माथिबाट परिपत्र गरिसकेपछि हामीले त्यो मापदण्डको नमुना माथिबाट पनि आएको थियो, हामीले स्वीकृत मात्रै गर्न पर्थ्यो। कार्यपालिकाले स्वीकृत गरेर त्यो मापदण्ड बमोजिमको नामावली चाहिँ हामीले फेरि अपडेट गर्न पर्यो क्या। पहिलो चरणमा वितरण भएको नामावलीलाई जस्ताको तस्तै वितरण गर्न सक्ने अवस्था हामीसँग रहेन। त्यो मापदण्डले चाहिँ सङ्गठित क्षेत्रका मजदुरहरूलाई राहत नदेऊ भन्यो हामीलाई। जुन क्षेत्रमा जुन उद्योग कल कारखानामा उनीहरू काम गर्छन् उनले नै राहत दिनुपर्छ भन्ने सङ्घीय सरकारको निर्णय हो। त्यसले गर्दा असङ्गठित क्षेत्रका लाई मात्रै हामीले राहत दिने, दैनिक ज्यालादारी गरी खाने। अब त्यसमा केही 5-6 वटा परिभाषाभित्र पर्छ। यो ठेलामा सानातिना व्यापार गर्ने, ढुङ्गा गिटी बालुवाको काम गर्नेहरू, खोलामा ट्र्याक्टर टिपरमा काम गर्नेहरू, यो यस्तो खालको परिभाषाभित्र पर्ने, साना साना यसो फलफुल बेच्नेहरू, साग बेच्नेहरू, त्यस्तालाई दिने गरेको मापदण्ड माथिबाट आइसकेपछि त्यो मापदण्ड बमोजिमका लागि दिनलाई हामीले फेरि फर्म भरेर फेरि नामावली अपडेट गर्नु पर्यो। र यो दुईटा काममा एउटा पहिलो चरणको निकै ठुलो सङ्ख्याको राहत वितरणको पेमेन्टको प्रोसेसमा ती सबै भरपाईहरू बिलहरू मिलाउनु पर्ने कुराले वडा कार्यालयले त्यसमा अल्मलिन पर्यो र दोस्रो चरणको राहत वितरणका लागि नामावली अपडेट गर्नुपर्ने कुरामा अल्मलिनु परेको कारणले हामीले पहिलो चरणको वितरण गरेको राहत सकियो। अब मान्छेहरूको बरु त्यति बेला हामीले वितरण गर्दा त हामीले 7 दिनभित्रैमा वितरण गरेका थियौँ, मान्छेसँग अलिअलि 2-4 साग खाने थियो होला, तर अब चाहिँ मान्छेसँग सकिएको अवस्था छ, भोकै भयौँ भनेर आवाज उठिसकेको अवस्था छ। हाम्रा वडा कार्यालयहरूले जसले भुक्तानी गरिसक्नु भएको छ उहाँहरूले दोस्रो चरणको राहतका लागि मिलहरूमा सामानहरू अर्डर गर्ने अनि सामानहरू प्याकेजिङ गर्ने कामहरू सुरु गर्नु भएको छ। जसले भुक्तानी गरिसक्नु हो उहाँहरूले दोस्रो चरणको राहत वितरणको तयारीमा लागिसक्नु भएको छ र उहाँहरूले अब छिटै वितरण गर्न सुरु गर्नुहुन्छ।
जस्तो पहिलो चरणको राहत वितरण गर्दाखेरि केही गुनासाहरू पनि आएका थिए, विशेष गरी त्यो बेलामा चाहिँ आर्थिक हिसाबले सम्पन्न भएका व्यक्तिहरू पनि राहतको लाइनमा जानुभयो, राहत लिनुभयो। त्यसले गर्दा चाहिँ जो वास्तविक विपन्न वर्ग हो उहाँहरूले पाउनुपर्ने राहत चाहिँ धनीले पनि लिए भन्ने खालको गुनासो पनि थियो। यो विषयलाई कसरी सम्बोधन हुँदैछ दोस्रो चरणमा?
यो अलिकति चाहिँ केही सर्टेन पर्सेन्ट चाहिँ त्यस्तो भएको हो भन्ने मैले पनि सूचना पाएको छु होइन। म आफै अब यो राहत वितरणमा हामी हल्का फुल्का अनुगमनमा त गयौँ, तर हामी आफै प्रत्यक्ष नामावली सङ्कलन गर्ने कुरादेखि वितरण गर्ने कुरामा हामी सहभागी भएनौँ। खास गरी वडा कार्यालयहरूले त्यसको व्यवस्थापन गरेको छ र सङ्घीय सरकारले पनि वडा कार्यालय मार्फतै राहत वितरण गर्ने भनेको छ। अब एउटा कुरा चाहिँ के हो भने जसले पाउनु पर्ने त्यसले नपाएको चाहिँ होइन राहत, जसले नपाउनु पर्ने नलिँदा पनि हुने समुदायमा केही सर्टेन पर्सेन्ट चाहिँ गएको हो राहत चाहिँ। र त्यो राहत चाहिँ बरु त्यो पीडितले पायो, थोरै पायो, हामीले 7 दिनको लागि भनेर दिएका थियौँ। अब लकडाउन भएको एक महिना कट्यो, अब चाहिँ उहाँहरूलाई साँच्चै अप्ठ्यारो भएको चाहिँ हो। तर अब त्यो मापदण्ड बमोजिम फर्म भरेर ल्याउनुपर्छ तपाईँहरूले, त्यो अनुसारको नामावली अपडेट गर्नुपर्छ भनेर हामीले एउटा कार्यालयले भनेका छौँ र यो बिचमा कार्यपालिकाको बैठक पनि बसेका छौँ। कार्यपालिकाको बैठकले पनि मापदण्ड बमोजिम चाहिँ राहत वितरण गर्ने, नामावली अपडेट गर्ने भनेर हामीले निर्णय गरेका छौँ। अब त्यो मलाई त मैले अहिले विश्वास मात्रै गर्न सक्छु, वडा कार्यालयहरूले मापदण्ड भित्रकालाई मात्रै राहत वितरण गर्ने नामावली तयार गर्नुभएको छ भनेर। र भोलि कस्तो नामावली छ त्यो म कहाँ पनि आइपुगेको छैन, आइसकेपछि हेर्ने कुरा हो कसरी तयार गर्नुभएको छ, त्यो चाहिँ अब वार्ड अध्यक्षहरूसँगै बुझ्नुपर्छ।
जस्तो यो सँगै अर्को विषय पनि आएको छ। हिजो चाहिँ अलिकति खाने वर्ग जो चाहिँ आफूसँग भएको तलब लिएर परिवार चलाउने वर्गहरू यो लकडाउन एक महिना लम्बिसके पछाडि तलब पनि नआएको अवस्थामा चाहिँ आर्थिक हिसाबले सम्पन्न भएको भए पनि अहिले चाहिँ त्यो किनेर खाने अब पैसा नहुँदाखेरि चाहिँ राहत लिनुपर्ने अवस्था पनि भएको छ भन्ने खालको एक वर्गको कुराहरू पनि बाहिर आइरहेछ। अब यसले चाहिँ राहत लिनेको सङ्ख्या त बढ्ने पनि देखियो नि, होइन?
होइन, त्यसरी हेर्दा त राहत लिनेको सङ्ख्या बढ्छ। अब लकडाउन जति बढ्दै गयो राहत लिने चाहिँ तपाईँ हामी पनि राहत लिने वर्गमा पर्न जान सक्छौँ भोलि, त्यो बेग्लै कुरा हो। तर के हो भने अलिकति तलब खाने मान्छे थियो महिनावारी, उसले तलब खान्थ्यो भने त उसलाई महिनावारी कुनै पसलले पनि उधारो दिन्थ्यो, ऊ एक महिना दुई महिना टिक्न सक्छ। उसलाई कसैले नजिकको छरछिमेकीले, साथीले, नातागोता आफन्तले पनि ल मेरो त पैसा अहिले आएन देऊ भन्दाखेरि उसलाई पत्याउँछ। अहिले मान्छेसँग नगदै हातमा बोकेर लकडाउन हुन्छ भनेर त कोही पनि बसेको छैन नि, तपाईँ हामी कोही पनि बसेका छैनौँ, हामी त्यसरी नै टिकेका छौँ। अप्ठ्यारो त सबैलाई भएको छ, अलिअलि हुनेलाई पनि भएको छ, अब हुँदै नहुनेलाई झन् अप्ठ्यारो छ। जसको जीवनै चल्न सक्दैन, जसको प्राणै बचाउन सकिन्न, त्यसलाई बचाउने कुरा हो यो। आम सबै नागरिकलाई राहत वितरण गरेर त राज्यले सक्दैन, त्यो थेग्न नसक्ने कुरा हुन्छ। भोलि त्यसरी जाने हो भने त साँच्चै जसका लागि जीवन बचाउनका लागि हामी राहतको प्याकेज हामी बनाइरहेको छौँ, ती मान्छेहरू त भोलि मर्ने स्थिति बन्छ। त्यो गर्दाखेरि हर्र र हुर्रमा सबैलाई वितरण गर्न थाल्यो भने त्यसले गर्दा जो जो महिनावारी तलब खाने मान्छेहरू थिए उनीहरूको यो महिना आएन त अर्को महिना पनि यो महिनाको तलब जोडिएर आउँछ नि त। कारण बस कार्यालय बन्द भयो होला, लेखाका मान्छेहरू कहाँ पुग्यो होला, उहाँहरूले तलब पाउनु भएन होला। तर उहाँहरूले छरछिमेकी नातागोता आफन्त उहाँको आफ्नो पर्सनालिटीलाई पनि चाहिँ उहाँले क्यास गरेर पनि त्यसलाई त्यो यतिको मान्छेले तिर्छ भनेर पनि उहाँले आफ्नो प्रेस्टिजले पनि एक दुई महिना बाँच्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो तहसम्म राहत वितरण गर्न थालियो भने त यो थेग्नै सकिन्न।
जस्तो अब यो दोस्रो चरणको राहत वितरण अनि राहत सङ्कलनको विषयमा चाहिँ अरू राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ लगायतका उद्योग व्यापारीहरूसँगको समन्वय सहकार्य चाहिँ कस्तो भइरहेछ?
अब यस्तो छ, अब राहत सङ्कलन भन्नाले अब दिनेहरूले पनि दिनुभयो, केही केही दिनेहरू दाताहरू अझै पनि सम्पर्कमा आइरहनु भएको छ। तर पहिलो चरणमा जति जुन रफ्तारमा दिनुभयो, अब एकपटक एउटा सङ्गठनले, एउटा संस्थाले, एउटा समूहले एकपटक दिइसकेपछि फेरि फेरि उहाँहरूले दिन सक्ने कुरा पनि हुँदैन। जे जति हामीसँग सङ्कलन भएको छ अब बाँकी हामीले नगरपालिकाकै कोषबाट चाहिँ राहत वितरण गर्नुपर्छ। अब 1 करोड 5 लाख करिबको राहत पहिलो चरणमा हामीले वितरण गरेका छौँ। हामीसँग खाद्यान्न आएको भन्दा बाहिर नगद हामीले त्यतिको राहत वितरण गरेका छौँ भने अब त्यो आएको पनि गर्दाखेरि त हामीसँग चाहिँ करिब 1.5 करोडको राहत चाहिँ गएको होला। अब दोस्रो चरणमा हामीले अहिले 10 किलो चामल वितरण गऱ्यौँ भने सङ्घीय सरकारले 30 किलो चामल देऊ भनेको थियो। हामीले 10 किलो चामल दिएको प्राप्त गरेको परिवारलाई हामी अब दिँदा 20 किलो दिन्छौँ। जसले पहिलो चरणमा पनि पाउनु भएको थिएन र उहाँ चाहिँ अहिले नाम अलि अपडेट गर्दा उहाँको नाम आयो भने उहाँलाई 30 किलो नै हामी दिन्छौँ। त्यसो गर्दाखेरि हामीसँग अब पहिलो एकपटक बाँड्दैखेरि हामीसँग चाहिँ 3-4 करोडको राहत चाहिँ जान्छ। त्यसले गर्दा अब यो लकडाउन कहिलेसम्म जान्छ यो भन्न सकिने कुरा भएन। त्यो भएकोले अब बाहिरबाट आउने क्रम पनि अस्तिभन्दा राहत सङ्कलन हुने काम नगदहरू सङ्कलन हुने काम पनि अस्तिभन्दा अलिकति रफ्तार चाहिँ घटेको छ हामीसँग। इटहरीको क्षमता कति हो, अब यो त बाहिरबाट धेरै चाहिँ दिन सक्ने कुरा पनि हुँदैन। अन्यत्र सबै ठाउँमा देशैभरि विदेशमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लकडाउन भएकोले गर्दा यो धेरैतिरबाट राहत जुट्ने सङ्कलन हुने खालको स्थिति पनि छैन। बाढी आएको बेला अरू खालको विपद भएको बेलामा चाहिँ जहाँ विपद छैन त्यहाँका मान्छेहरूले राहत दिने हुन्थ्यो, अलि लामो समयसम्म राहतबाट टिकाउन सकिन्थ्यो भने अहिले चाहिँ हामीले इटहरीभित्रैबाट टिक्नुपर्ने अवस्था। नगरपालिकाको स्रोत अब सङ्घीय सरकारले पनि त्यति धेरै पैसा हालिदिने अहिलेसम्म हामीलाई कुनै सूचना गरेको छैन राहतमा। अब हुन त निकै धेरै राहतमा पैसा बाँड्यो, 80 करोडको राहत बाँड्यो भन्ने कुरा मैले सुनेको छु, प्रधानमन्त्रीले भन्नुभएको छ। तर हामीलाई स्थानीय सरकारलाई हामीलाई चाहिँ दिएको छैन, अन्यत्र गयो भने हामी जान्दैनौँ। प्रदेश सरकारले अहिले हामीलाई 15 लाख रुपियाँ हालिदिएको छ, त्यो त के हुन्छ र, त्यो त एउटा वार्डलाई पनि पुग्दैन। त्यसले गर्दा हामीले आफ्नै इटहरीभित्रकै स्रोतले र नगरपालिकाकै बजेटले हामीले राहतलाई धान्नुपर्ने अवस्था भएकोले गर्दा हाम्रो आग्रह के हो भने तपाईँ अलिकति प्रतिष्ठित हुनुहुन्छ, तपाईँसँग थोरै पैसा छ, तपाईँ एक महिना दुई महिना चाहिँ सरसापट ऋण गरेर पनि तपाईँ चल्न सक्नुहुन्छ, बाँच्न सक्नुहुन्छ भने तपाईँले नलिदिनुहोस्, साँच्चै गरिबलाई दिनुहोस्, सहयोग गरिदिनुहोस्, नगरपालिकालाई पनि सहयोग पुर्याइदिनुहोस् भन्ने चाहिँ हाम्रो कुरा हो। नभएदेखि यो सबै नागरिकले हामी पनि अब अप्ठ्यारोमा पऱ्यौँ भनेर भन्न थाल्ने हो भने त यो त राहतले त धान्नै सक्ने स्थिति बन्दैन नि, कहाँ राज्यले धान्न सकिने अवस्था बन्छ।
हुन्छ, अब अन्त्यमा आम इटहरीवासी जो अहिले समस्यामा हुनुहुन्छ र इटहरी सरकारले के गर्छ भनेर बसिराख्नु भएको छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ?
होइन, दोस्रो चरणको राहतको वितरणको हामी एकदम तयारीमा छौँ र यो बिचमा अहिले केही चाहिँ असाध्यै हामीले पहिलो चरणमा वितरण गरेको राहत सकियो भनेर छिटपुट केही आवाजहरू बाहिर आएको र साँच्चै गएर हेर्दाखेरि उहाँहरूको चाहिँ अहिले नै पकाएर खाने नभएको ठाउँमा पनि हामीले त्यो राहतहरू चाहिँ वडा कार्यालयलाई अरू बाँकी तपाईँहरूको नामावली अपडेट हुँदै गर्छ त्यो ठाउँमा पठाइहाल्नुहोस्, उहाँहरूले पछि पाउने नै राहतभित्रबाट भए पनि तपाईँहरूले अलिकति दिँदै गर्नुहोस् भनेर हामीले अहिले त्यो व्यवस्थापन पनि गर्दैछौँ। अस्तिको दिन नेपाल टेलिभिजनमा एउटा समूह नै त्यहाँबाट आयो, त्यो साँच्चै गरिब समुदाय पनि हो, उहाँहरूलाई पहिलो चरणमा दिएको सकियो, आउनुभयो, उहाँहरूलाई हामीले चाहिँ वडा कार्यालयलाई व्यवस्थापन गर्नुहोस्, राहत वितरण तुरुन्तै गर्नुहोस् भोलि नै भन्यौँ। त्यहाँ राहत गयो पनि उहाँहरूको वास्तवमा 2 दिनलाई खाने बाँकी रहेछ, सकिएर आउनुभएको होइन रहेछ, 2 दिनलाई बाँकी छ, 2 दिनपछि हामी के खाने काम पनि गर्न पाएको छैनौँ, उहाँहरूको चिन्ता पनि स्वाभाविक थियो। त्यसले गर्दा त्यहाँ व्यवस्थापन त्यस्ता अरू पनि केही ठाउँमा छिटपुट एकाध परिवारहरूमा चाहिँ त्यहाँ छँदै छैन अरे भनेर आएकोमा हामी पुर्याइ पनि रहेका छौँ। कहीँ मेयर साहब आफै पनि बोकेर जानुभएको छ, मैले पनि लगेको छु, वडा अध्यक्षहरूले पनि पुर्याउनु भएको छ, लगिरहेका छौँ हामीले। त्यसले गर्दा हामी दोस्रो चरणको राहत वितरणको तयारीमै छौँ। हामीले चामलहरू लिने, दालहरू लिने, दाल नपाएर हामी हैरानमा छौँ। अनि त्यो सबै प्याकिङ गर्ने, तपाईँहरूको नामावली अपडेट गर्ने प्रक्रियामा हामी गरिरहेका छौँ। वडा कार्यालयहरूले त्यो काम गरिरहेको हुनाले गर्दा दोस्रो चरणको राहत चाहिँ हामी वितरण गर्छौँ। अब द्रव्य गर्नलाई म इटहरीवासीलाई, आम चाहिँ नगरवासीहरूलाई, राजनीतिक दलहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई पनि यसमा हामीलाई सहयोग पुर्याइदिनलाई चाहिँ म अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु।
यो हो इटहरी FM 92.5।